स्वास्थ्य सेवा नागरिकको आधारभूत आवश्यकताको विषय हो। नेपालको संविधानले स्वास्थ्यको हकलाई मौलिक हक अन्तर्गत समावेश गरी प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गरेको छ। तसर्थ नेपाल सरकार सर्वसाधारण नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले उपलब्ध गराउन कटिबद्ध छ।
कामको मूल्याङ्कन गर्ने, कार्य सम्पादनका आधारमा आधारित भएर प्रोत्साहन प्रणाली विकास गरी संलग्न कर्मचारीलाई प्रोत्साहन गर्ने, कार्य आयोजनामा कार्यरत जनशक्तिको कार्य सम्पादनको मूल्याङ्कन गर्दा आयोजनाको प्रगतिको आधारलाई आधार मान्ने व्यवस्था मिलाउने र दण्ड र पुरस्कारमा कडाइका साथ लागू गर्ने, समन्वय अनुगमन तथा मूल्याङ्कनलाई प्रभावकारी बनाउने सम्बन्धमा आयोजनाको अनुगमन तथा मूल्याङ्कन समयमै कार्य प्रगतिको स्थिति थाहा पाउने, समस्याहरूको पहिचान तथा समाधान गर्ने, तथ्य सूचनाको आधारमा निर्णय प्रक्रियालाई संस्थागत गरी औजारको रूपमा प्रयोग गर्नुपर्दछ।
आफ्ना सन्तानहरूबाट पनि ज्येष्ठ नागरिकहरूलाई दुर्व्यवहार भएका, हिंसा भएका, प्रताडित भएका घटनाहरू पनि प्रशस्त मात्रामा सुन्न आइएको छ। कैयौँ बुद्धिजीवीहरूले पनि, पढे लेखेकाहरूले पनि लगेर चाहिँ ज्येष्ठ नागरिकहरूलाई पार्टीको बास अथवा आश्रममा छोड्ने प्रवृत्ति पनि देखिएको छ। त्यसकारणले यो विधेयकमा, ल्याइएको विधेयकमा ज्येष्ठ नागरिक एउटा सन्तानको परिभाषा गरिएको छ। अर्को ज्येष्ठ नागरिकहरूका सवालमा आफ्ना सन्तानलाई उत्तरदायी बनाइएको छ।
खानेपानी, विद्युत, सडक लगायतको संरचना निर्माण एवं मर्मत सम्भार गर्दा समयमा जानकारी प्राप्त नभएको हुनाले पनि हामी कति कुराहरू हाम्रो भौतिक क्षयमा पूर्वाधार क्षति भएको अवस्था रहेको छ। हामीले पहिले इन्फर्म नगरिकन चाहिँ त्यो खनिन्छ बाटो, त्यसपछि लिएर हाम्रो लाइन ब्रेकडाउन हुन्छ हजुर। अनि त्यसलाई चाहिँ हामीले पुनः जोड्नको लागि हामीलाई समस्या भएको एउटा कुरा समस्या देखिएको छ।
सिद्धान्त र व्यवहारको बिचमा ग्याप होइन, दोहोरो चरित्र होइन। सिद्धान्तको पाठ एउटा, व्यवहारको अध्याय अर्कै। भ्रष्टाचारमा चुर्लुम्म डुब्ने, सबै हिसाबले पतन, तर ठुल्ठुला व्याख्यान आख्यानहरू गर्ने, त्यस्ता कुराको कुनै अर्थ छैन। यसो हुनाले हामी इमान्दार हुन्छौँ, निष्ठावान हुन्छौँ र यो देशलाई, समाजलाई कसरी परिवर्तन गर्ने हो त्यो भावनाले ओतप्रोत हुन्छ।
अहिले महिलाहरूको पहल कदमी बढाउनका लागि यहाँ प्रसङ्ग उठेको छ। प्रत्यक्ष निर्वाचनमा महिलाहरूलाई चाहिँ बढीभन्दा बढी टिकट दिने, बढीभन्दा बढी चाहिँ महिलाहरूको प्रतिनिधित्व गराउन जोड गर्ने, यो राष्ट्रका लागि, लोकतन्त्रका लागि र यो बहुआयामिक विकासका लागि महत्त्वपूर्ण कुरा छ। त्यसको लागि पार्टीले नै गर्नुपर्छ। पहिलो कुरा व्यक्ति होइन, पहिलो कुरा महिला नेता होइन, पहिलो कुरा महिला व्यक्तिको कुरा होइन, पहिलो कुरा पार्टीले नै चाहिँ जोडबल गर्नुपर्छ।
समानुपातिक निर्वाचन प्रणाली सँगसँगै प्रत्यक्ष निर्वाचन प्रणालीमा समानताको सिद्धान्तको माध्यमबाट बढीभन्दा बढी महिला नेतृत्वहरूलाई कसरी निर्वाचनमा अवसरहरू प्रदान गर्ने र समाजको मनोवैज्ञानिक दृष्टिकोणलाई परिवर्तन गरेर महिला नेतृत्व स्थापित गर्नको लागि निर्वाचन हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण माध्यम रहेको हुनाले पनि निर्वाचन प्रणालीको बारेमा आज हामी भरपूर्ण मात्रामा यसको संवादहरू, छलफलहरू, सुझावहरू, अन्तर्क्रियाहरू गर्नेछौँ।
नागरिकता नभएका कारणले जसले विश्वविद्यालयमा पढ्न पाएन, जसले नोकरीका लागि लोकसेवामा दरखास्त दिन पाएन, जसले ब्याङ्कमा खाता खोल्न पाएन, जसले दूरसञ्चारमा मोबाइलको सिम कार्ड किन्न पाएन, जसले आफ्नो उद्योग क्षमता हुँदाहुँदै पनि आफ्नो नाममा उद्योग धन्दा व्यवसाय गर्न पाएन, ती नेपालीहरूलाई एउटा सहमति गरेर नागरिकता दिउँ भन्ने नै सरकारको सदाशयता हो।
यो संसदीय छानबिन विशेष समितिको अन्तिम बैठक यो समिति हलमा हामी बस्यौँ।
र दिनभरि यो बैठकको चाहिँ छलफलको केन्द्रबिन्दु यही प्रतिवेदन तयार गर्ने विषय र कतिपय नमिलेका विषयहरूलाई चाहिँ मिलाउने सन्दर्भ पनि थियो। र करिब करिब समितिको अन्तिम बैठक भएको हुँदाखेरि चाहिँ नि प्रतिवेदन तयारी गर्ने कुरा चाहिँ सम्पन्न भएको छ।
तर हामीहरूले समृद्ध नेपाल बनाउने हो भने दुई तीनवटा काम त गर्नै पर्ने हुन्छ। श्रीलङ्का जस्तो नबनोस् भन्नको लागि दण्डहीनताको अन्त गर्न पर्ने जरुरी छ, भ्रष्टाचार निर्मूल गर्नुपर्ने जरुरी छ, सुशासन दिन सक्नुपर्ने हुन्छ। सुशासन छँदै छैन भने पनि हुन्छ यो देशमा।